पर्सी नेटवर्क हेर्न कै लागि।
त्यो मले मदनकृष्ण श्रेष्ठको नामको पहिलो अक्षरलाई मात्र प्रतिनिधित्व गरेको छैन, यो एउटा युगलाई प्रतिनिधित्व गरेको छ। यो युग त्यस्तो युग जुन युगमा तपाईँ हामी सँगै छौँ, त्यसका साक्षी भएका छौँ र अर्को एउटा विशेष र विशिष्ट कार्यको साक्षी बन्नको निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ। कार्यक्रमलाई धेरै लामो नबनाइकन, धेरै औपचारिक पनि नबनाइकन केही साङ्गीतिक र साहित्यिक बनाउने सोच आयोजकको छ। त्यसकारणले यो पुस्तकका बारेमा तपाईहरुले पक्कै पनि जानकारी पाउनुहुनेछ। बहुप्रतीक्षित पुस्तकका रूपमा यो पुस्तकलाई भन्दा कसैको पनि असहमति नहोला भन्दै बहुप्रतीक्षित यो पुस्तकको यो समारोहमा सबैभन्दा पहिला प्रकाशकका तर्फबाट निरज भारीज्यूलाई म स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित दर्शकहरूलाई स्वागत गरिदिनु हुनको निमित्त निरज भारीज्यू।
उपस्थित सबै महानुभावहरूलाई म फाइन प्रिन्टको तर्फबाट यो महको मह विमोचन कार्यक्रममा सर्वप्रथम म स्वागत गर्न चाहन्छु। आज बिहान सबेरै म उठेँ अनि मदन दाईलाई मैले फोन गरेँ र उहाँलाई मैले धन्यवाद भने। उहाँ जस्तो व्यक्तित्वहरूको पुस्तकको प्रकाशक हुनु पाउनु मेरो जिन्दगीको नै सबैभन्दा ठुलो सौभाग्य मैले ठानेको छु। साँच्चै भन्नुपर्दाखेरि उहाँहरूले जसरी कला मार्फत या सामाजिक कामहरू मार्फत जे जति नेपाली समाजलाई दिनुभएको छ त्यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। र यस्तो भव्य कार्यक्रममा उपस्थित भएको छु, यस्तो भव्य ठाउँमा म यो सम्भव चाहिँ हाम्रो सानिमा ब्याङ्क को प्रायोजनले गर्दा सम्भव भएको हो। जहिले पनि नेपाली कला, साहित्य, सङ्गीतको आफ्नो बाध्यता र सीमाहरू छ। यसरी कर्पोरेट सेक्टरले हामीलाई अलिकति हात बढाइदिँदाखेरि हामीले यस्तो सौभाग्य हामीलाई मिल्छ। आगामी दिनहरूमा पनि यस्तै सानिमा ब्याङ्क लगायत अरू कर्पोरेट सेक्टरबाट यस्तै नेपाली साहित्य, कला र सङ्गीतलाई यस्तै किसिमको सहयोग निरन्तर होस् भन्ने मैले आग्रह गर्न चाहन्छु।
धन्यवाद निरजलाई। उपस्थित महानुभावहरू, आजको कार्यक्रममा औपचारिकताभन्दा अलिकति पर राख्ने विचार गरेका छौँ। यो लामो आसनहरू र लामो भाषणहरूबाट धेरै वाक्क छन्, तैपनि न बस्नेहरू थाकेका छन् न ताली बजाउनेहरू थाकेका छन्। त्यसकारणले हामी यो लामो भाषण र आसनको क्रमलाई नगरिकन कार्यक्रमतर्फ नै लिएर जान चाहन्छौँ र आजको कार्यक्रम धेरै पछि यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने अवसर मैले पाएको छु। म आफूलाई पनि एकदम सौभाग्यशाली ठान्दछु। एउटा सानो प्रसङ्ग जोड्न चाहेको छु। सन् 2013मा संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो सञ्चालन गरेर विश्व कीर्तिमान कायम गर्ने सौभाग्य प्राप्त गर्दाखेरि म विदेशमा बस्थेँ। त्यतिखेर धेरैजना मानिसहरूको लिस्ट थियो र मैले एउटा अडान लिन सकेको थिएँ कि कार्यक्रमको लास्ट गेस्ट अगाडि जे जस्तो भए पनि म कार्यक्रमको अन्त्य एक त्यस्ता मान्छेहरूबाट गर्न चाहन्छु जसको सफाई, जो सफा रहन् भित्र र बाहिरबाट, इनसाइड एन्ड आउटसाइड भनिन्छ। त्यो चाहना राख्दाखेरि सबैको मुखबाट एउटै नाम आएको थियो, महजोडी। र म त्यो सौभाग्यशाली मान्छे हुँ जसले यसभन्दा अगाडि हरिवंश आचार्यज्यूको किताबलाई विमोचन गर्दा पनि यसै गरी कार्यक्रम सञ्चालन गर्ने अवसर पाएँ र आज म त्यही भाग्यमानी मान्छेको रूपमा आफूलाई यहाँ भन्दा सगर्व भन्न पाइरहेको छु कि आदरणीय मदनकृष्ण श्रेष्ठको कार्यक्रम, मदनकृष्ण श्रेष्ठको पुस्तक विमोचन हुँदा त्यो कार्यक्रम त मैले उद्घोषण गरेको थिएँ नि। So I feel really really proud. र एकचोटि जोरदार तालीले साथ यति अग्ला व्यक्ति, नेपाली कलाकारिताको सबैभन्दा अग्लो मानिस आदरणीय मदनकृष्ण श्रेष्ठज्यूको सम्मानमा एकपटक यति जोडले ताली बजाइदिनुहोस् कि धेरै परसम्म सुनियोस्, किनभने यो क्षेत्रमा उहाँले दिनुभएको योगदान, यो क्षेत्रमा उहाँले दिनुभएको योगदान, यो क्षेत्रमा उहाँले पुर्याउनु भएको टेवा र यो क्षेत्रमा उहाँले पुर्याउनु भएको सेवा अतुलनीय छ। यति धेरै छ कि यो अजर अमर रहिरहनेछ। र अब ती सबै चिजहरू सिनेमाका स्क्रिनहरूमा मात्र होइन, टेलिभिजनका स्क्रिनमा मात्र होइन, अब कागजको दस्तावेज, कागजभित्र एउटा किताबभित्र दस्तावेज बनेर बस्न लागेका छन्। यो आफैमा एउटा ऐतिहासिक दिन हो नेपाली लेखन क्षेत्रको, नेपाली साहित्य क्षेत्रको, नेपाली पुस्तकको क्षेत्रको एउटा ऐतिहासिक दिनको रूपमा आजको दिनलाई भन्दा सायद कसैको पनि विमति नहोला। अब यति भनिसकेपछि यस कार्यक्रमलाई साथ दिनुहुने, सहयोग प्रदान गर्नुहुने सानिमा बैंकका CEO Bhuwan Kumar दाहालजीलाई म यहाँ स्वागत गर्न चाहन्छु। आफ्ना केही मन्तव्य राख्नुहुनको निमित्त यो कार्यक्रम सञ्चालनमा उहाँहरूको साथ सहयोग रहेको छ। म भुवनजीलाई स्वागत गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। त्योभन्दा बढी आजको म्यान अफ the match भनौँ मदन दाईलाई चाहिँ हार्दिक नमन छ मेरो। अघि नै रविजीले धेरै चिज भनिसक्नु भएको छ मदन दाईको बारेमा। यति टावरिङ पर्सनालिटी हुनुहुन्छ, यति उच्च व्यक्तित्व हुनुहुन्छ कि उहाँको बारेमा हामीले केही भनिरहनै पर्दैन। अघि महको म मात्रै उपस्थित हुनुभयो, ह त हराउनु भयो नि भनेर हामी गफ गर्दै थियौँ। ह नआइकन हाम्रो कार्यक्रम सञ्चालन हुन सम्भवै थिएन। अहिले म जोडी जुन दुवैजना यहाँ हुनुहुन्छ, हामी यति गर्व लाग्छ। उहाँहरू देशकै सद्भाव दूत हुनुहुन्छ, त्यो हुनाले हामीले सानिमा ब्याङ्कको सद्भाव दूतको रूपमा पनि उहाँहरूलाई पाएका छौँ। र आज मदन दाईको यो कार्यक्रम छ, यसलाई हामीले बाहिरको कार्यक्रम ठानेका छैनौँ, एउटै परिवारकै कार्यक्रम ठानेका छौँ। त्यसमा स्पोन्सरसिपको कुरा वास्तवमा त्यो वर्ड प्रयोग गर्नु उपयुक्त हो कि होइन मलाई थाहा छैन। साहित्यका यत्र मूर्धन्य व्यक्तित्वको अगाडि मलाई लाग्छ त्यो हामीले स्पोन्सरसिपको कुरा गऱ्यौँ भने त्यति राम्रो नहुन सक्छ। हामी मदन दाई हामी परिवारकै सदस्य भएको हुनाले जे जस्तो सहयोग गर्न सकिन्छ त्यो हिसाबले सानिमा ब्याङ्कले सहयोग गरेको हो। र आज मदन दाईले महको म आत्मकथा लिएर आउनु भएको छ। यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यो व्यक्तित्वबाट सारा संसारले प्रेरणा पाउन सक्छ। नेपालीहरू संसारभरि छरिएका छन्। मलाई लाग्छ मदन दाईका किताबहरू नेपालको चाहिँ यो कुना कुनामा मात्र होइन, संसारका कुना कुनामा पुग्नेछन् र नेपालीहरूले, युवाहरूले, अरू व्यक्तिहरूले पनि धेरै प्रेरणा पाउनेछन्। उहाँहरूलाई म कलाकारको रूपमा मात्र सीमित गर्न चाहन्न। मैले 46 सालको मलाई अहिले पनि याद छ, मदन दाई र हरिवंश दाई चाहिँ उसमा यो आन्दोलन भर्खरै सकिया थियो र उहाँहरूलाई रिक्सामा राखेर स्वागत गरिँदै थियो। उहाँहरू आन्दोलन यो प्रजातन्त्रको पनि पहरादार, लोकतन्त्रको पनि पहरेदार हुनुहुन्छ। जहिले पनि कुनै कुनै ठाउँमा विपत्ति पर्यो उहाँहरू अगाडि बढेर सहयोग गरिराख्नु भएको छ। र यहाँहरू सबैलाई थाहा पनि होला, भूकम्पले गर्दा धेरै मान्छेहरूलाई राहत आहत भएको थियो, त्यहाँ उहाँहरूलाई कसरी राहत दिने भनेर देशभरि मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सरकारले उहाँलाई सद्भाव दूतको रूपमा चाहिँ नियुक्त गरेको थियो। यस्तो टावरिङ पर्सनालिटीको आज यो किताब जुन आत्मकथा उहाँले निकाल्दै हुनुहुन्छ, यो कार्यक्रममा सहभागी भएर दुई शब्द बोल्न पाउँदा म हर्षले एकदम विभोर छु। यहाँहरूलाई स्वागत गर्न पाउँदा पनि झन् फेरि हर्षले विभोर छु। यो हामीले धेरै पढ्छौँ मपाइत्वको मह, आज चाहिँ हामी महको मह पढ्दैछौँ। यो किताब मलाई लाग्छ धेरै नै प्रेरणादायी छ र यसको जसले पाण्डुलिपि पढ्नु भएको छ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो यो हरिवंश दाईको किताबभन्दा पनि राम्रो छ भन्नुभएको छ है। मैले उहाँलाई डिमोरलाइज गर्न खोजेको होइन, जसले पाण्डुलिपि पढ्नु भएको छ एकदमै राम्रो भन्नुभएको छ। उहाँको किताब राम्रो छँदैछ, त्योभन्दा it is much better भन्ने भनाइ भए हुनाले मलाई लाग्छ हामी सबैले यो किताब पढेर यसबाट केही सद्गुण उहाँबाट सिक्ने कुरो त छँदैछ, यो किताबबाट पनि डेफिनेटली हामीले सिक्नेछौँ। म चाहिँ उहाँहरूलाई त मैले जिस्काएको छैन, तर हामी केटाकेटी भन्दा के भन्थ्यौँ भने मह भने चाहिँ मजाले हँसाउने, म भनेको चाहिँ ह भनेको चाहिँ हँसाउने मजाले अथवा आफै पनि हाँस्ने भनेर चाहिँ हामी भन्थ्यौँ। म उहाँहरूले त्यो हँसाउनु मात्रै भएको छैन, गीत पनि गाउनुहुन्छ, आज किताब पनि लेखेर समाजलाई कन्ट्रिब्युसन दिनुभएको छ। र आज यहाँहरू धेरैलाई थाहा छ कि छैन, उहाँहरूको चाहिँ आज मदन दाईको यो एनिभर्सरी पनि हो, म्यारिज एनिभर्सरी 44 होइन त। उहाँलाई एकदम म ह्याप्पी म्यारिज एनिभर्सरी पनि भन्न चाहन्छु। र यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। अब अरू कार्यक्रमहरू यति राम्रा छन् कि म यहाँहरूको टाइम लिन चाहन्न। धेरै धेरै धन्यवाद।
मानिसको जीवनमा हाँसोको जरुरत र महत्त्वको विषयमा चर्चा परिचर्चा गर्नु परेन, तर एकछिनको हाँसो धेरैले हँसाएका छन् कलाकारिता क्षेत्रमा अथवा विभिन्न क्षेत्रमा। एकछिनको हाँसो हँसाउने मानिसहरूको धेरै लामो गन्ती छ, धेरै लामो लिस्ट छ। तर दीर्घकालीन खुसी दिनको लागि महजोडीले जुन योगदान यो मुलुकको परिवर्तन सँगसँगै मुलुकलाई परिवर्तन गराउँदाको क्षणमा दिएका छन्, साँच्चै नै त्यसले नै उहाँहरूलाई वास्तविक हास्य, वरिष्ठ हास्य व्यङ्ग्य कलाकार बनाएको छ। एकछिनको हाँसो मात्र रहेन महको प्रस्तुतिहरू, यो दीर्घकालीन खुसी, मुलुककै दीर्घकालीन खुसीका लागि उहाँहरूले समय समयमा गर्नुभएको योगदानको सर्वत्र चर्चा चलेको छ, सर्वत्र त्यसको कदर गरिएको छ र विश्वास छ यो पुस्तकभित्र ती सबै चिजहरू समेटिएका छन्। र अघि भने जस्तै साँच्चै नै यो एउटा पुस्तक आफूसँग हुनै पर्ने पुस्तकको रूपमा रहेको छ भन्ने कुरामा विश्वस्त हुन हामी हुन चाहन्छौँ। अब आजको प्रस्तुति अलिकति फरक छ। मदनकृष्ण श्रेष्ठ भन्ने बित्तिकै कलाकारिता मात्र आउँदैन अथवा साहित्य गीत लेखन मात्र आउँदैन, गायन मात्र आउँदैन, सङ्गीत मात्र आउँदैन। यी सबै चिजहरूको एउटा सम्मिश्रण भएर एउटा अत्यन्त राम्रो एउटा उदाहरणको रूपमा लिन सकिने एउटा सबै चिजको सम्मिश्रण रूपमा हामी लिन सक्छौँ। र सङ्गीतलाई आजको कार्यक्रमबाट पर लगिदिने हो भने पनि अपुरो होला। त्यसकारणले आजको कार्यक्रमलाई अलिकति सङ्गीतमय पनि बनाइएको छ। तर त्यो सङ्गीत जुन मदनकृष्ण श्रेष्ठको जीवनसँग अत्यन्त नजिकसँग सम्बन्ध राख्ने सङ्गीत, त्यो सङ्गीत जसले उहाँको परिवारलाई एउटा धागोमा मालालाई उने जसरी उनेको छ, त्यस्तो सङ्गीत पनि आजको कार्यक्रममा छ। अब यहाँ एउटा साङ्गीतिक प्रस्तुतिको लागि म वाद्यवादक साथीहरूलाई पनि बोलाउँछु र यो सङ्गीत प्रस्तुत गर्नको निमित्त आउने कलाकार उहाँका आफ्नै सुपुत्र यमन श्रेष्ठ। यमन श्रेष्ठ आफैमा एउटा प्रतिभाशाली, अत्यन्त प्रतिभाशाली गायक, कम्पोजर, जसका गीतहरू लोकप्रिय भएका छन्। विभिन्न कार्यक्रममा उहाँसँग सँगै जाँदा मैले आफूले प्रत्यक्ष रूपमा देखेको छु। विशेष गरेर महजात्रा भनेर अमेरिकामा नेपालीहरूले गर्ने सबैभन्दा राम्रो कार्यक्रम हामीले सञ्चालन गर्न पाएका थियौँ र ती कार्यक्रममा यमनको लोकप्रियता हामीले प्रत्यक्ष देखेका छौँ। र आज मैले भनेका यी शब्दहरू मैले मदनकृष्णको छोरो भएर अथवा मदनकृष्णको कार्यक्रममा उसको छोरोको तारिफ गरेँ होला भन्ने जस्तो लागेको कसैलाई भए पनि अब हुने प्रस्तुतिले त्यसलाई गलत साबित गरिदिनेछ। साँच्ची नै यमन तारिफका लायक छन् र यमन अत्यन्त क्षमतावान गायक हुन्। हामी सबै माझ अब वाद्यवादक साथीहरूलाई यहाँ बोलाउँदै म यमन श्रेष्ठलाई स्टेजमा स्वागत गर्न चाहन्छु। यो गीत जसलाई मदनकृष्ण श्रेष्ठले लेख्नुभएको छ, यो महत्त्वपूर्ण पार्ट हो। उहाँले लेख्नु भएको गीतको प्रस्तुति भएको हो यो। यमन श्रेष्ठले गाउनुभएको गीतको होइन कि मदनकृष्ण श्रेष्ठले लेख्नु भएको गीत। र यही गीत किन प्रस्तुत हुँदैछ त्यसको पनि केही अर्थ छ किताबमा, त्यो तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। यसका सङ्गीतकार यमन श्रेष्ठ आफै प्रस्तुत गर्न चाहन्छौँ यमन श्रेष्ठको यो।
यहाँ उपस्थित सम्पूर्ण मान्यजन, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, काका काकी, अङ्कल आन्टी, सबैजनालाई मेरो धेरै धेरै नमस्कार। अनि आज यो हाम्रो ड्याडीको पुस्तक विमोचनको कार्यक्रममा यहाँहरू सबैलाई म पनि स्वागत गर्न चाहन्छु। देशको कुराहरू थाहा पाउनको लागि हामी इतिहासहरू पढ्ने गर्छौँ। इतिहासहरू पढेर हामीले विभिन्न देशका इतिहासहरू पढ्छौँ, आफ्नै देशको पनि इतिहासहरू पढ्छौँ। अनि के अरे फलानु देशले यस्तो गरेछ, हामीले यस्तो पनि गर्नु पर्यो, अथवा यस्तो गर्नु भएन, यस्तो किन गर्ने, यस्तो त गर्नु हुँदैन नि, फलानु देशमा यस्तो भएको थियो भन्ने कुरा हामी इतिहासका कुराहरू पढेर, इतिहासका किताबहरू पढेर थाहा पाउँछौँ। त्यस्तै यो अटोबायोग्राफीहरू पढ्दाखेरि पनि अटोबायोग्राफी लेख्ने व्यक्तिले धेरै वर्ष लागेर भोगेका कुराहरू के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दा के हुन्छ, के हुँदैन, के हुँदैन हुँदाखेरि के हुन्छ, यस्तै हुन्छ र हुँदैन भन्दा भन्दै पनि यो किताबहरू तयार गरिएको हुन्छ। हुन त मैले तपाईँलाई यो सबै कुरा भन्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छँदैछ, सबै मभन्दा धेरै थाहा भएका मान्छेहरू हुनुहुन्छ यहाँ। तैपनि मैले भनिदिएपछि अब तपाईँलाई हो भन्ने भयो नि त, आनन्द भयो नि त, हो रहेछ भन्ने भयो होइन। अनि यो किताबको नाम राख्ने सिलसिलामा चाहिँ नि सधैँ ड्याडीले चाहिँ नि के नाम राख्ने होला यो किताबमा भन्ने भइरहन्थ्यो। अनि किताब लेख्नु जति गाह्रो, किताबको नाम राख्नु पनि असाध्यै गाह्रो हुँदो रहेछ। अनि कुनै नाम चाहिँ नि एक घन्टासम्म खुब राम्रो लाग्ने, आहा क्या राम्रो नाम राखियो हुन्थ्यो। अनि एक घन्टा र एक मिनट हुनासाथै हे यो भएन यो नाम भन्ने हुन्थ्यो। कुनै नाम चाहिँ 5 घन्टासम्म खुब राम्रो लाग्थ्यो फेरि, अनि 5 घन्टा र 1 मिनट हुनासाथै ए यस्तो नि नाम हुन्छ भन्ने हुन्थ्यो। कुनै नाम चाहिँ रातभरि राम्रो लाग्थ्यो, बिहान उठेपछि खत्तम ध्वस्त, त्यस्तो हुन्थ्यो। अनि त्यही सिलसिलामा मैले चाहिँ एउटा नाम सजेस्ट गरेको थिएँ ड्याडीलाई, यो नाम राख्यो भने चाहिँ गजब हुन्छ ल, यो नाम राख्यो भने चाहिँ ड्याडीको किताब पनि खुब बिक्री हुन्छ, खुब राम्रो हुन्छ, के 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 नाम के नाम भनेर सबले सोध्नुभयो। अनि मैले चाहिँ यसो गरौँ नि त, यमनको बाउ भनेर राख्नु नि त भनेर भने। अब यमनको बाउ भनेर नाम राख्यो भने खुब बिक्री हुन्छ भनेर भने। अनि फेरि मेरो छोरीको नाम ग्रीष्मा, उसले चाहिँ नि ग्रीष्माको हजुरबाउ राखौँ नि त भनेर पनि भनी फेरि। अनि फेरि मेरो वाइफको नाम रिङ्कु, रिङ्कुको ससुरा राख्ने कि भन्ने पनि कुरो निस्किएको थियो। तर अब यमनको बाउ भनेर नाम राख्दाखेरि चाहिँ यो आफ्नै यो नातदारतिर चाहिँ खुब जाला, अनि त्यसपछि मेरो ससुरालीतिर पनि खुब जान्छ, धेरै माया गर्नुहुन्छ मलाई त्यहाँ पनि। ल अब म तपाईँहरूलाई गीत सुनाउँछु। यो गीत ड्याडीले लेख्नु भएको हो। अनि करिब 5-6 वर्ष अगाडि हामी ब्याङ्ककमा मम्मीको ट्रिटमेन्टको लागि हामी ब्याङ्ककमा थियौँ। त्यो बेलामा ड्याडीले मलाई यो गीत दिनुभएको थियो। अनि त्यो बेलामा एउटा सानो आइप्याडमा मैले यो कम्पोज गरेको, त्यही भएर यो गीत चाहिँ नि एकदम इन्टरनेसनल गीत, ब्याङ्ककमा बनेको नेपाली गीत सुनाउँछु तपाईँहरूलाई।
माया भन्ने कुरा, नभएको भए यहाँ माया भन्ने कुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। नभएको भए यहाँ माया भन्ने कुरा, नभएको भए यहाँ माया भन्ने कुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। एका देशमा जन्मेका थिए एउटा पापी छोरा, एका देशमा जन्मेका थिए एउटा पापी छोरा, त्यही छोराले रेड्दा रेड्दा बच्चादेखि बुढा बनाएथे खप्परको पहाड नै पुरा, तैपनि रह्यो उनको इच्छा अधुरा। सफल हुँदो हो त यहाँ पापी मनका कुरा, सफल हुँदो हो त यहाँ पापी मनका कुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। जन्मे एउटा ज्योति यहाँ लिएर मन शुद्ध, जन्मे एउटा ज्योति यहाँ लिएर मन शुद्ध, हुन्छन् उनका वचनमा सबै मन्त्र मुग्ध, चाहँदैनन् उनी कहीँ कहिले कतै युद्ध, अरू कोही होइनन् उनी उही सबका बुद्ध। नभएको भए यहाँ बुद्ध भन्ने कुरा, नभएको भए यहाँ बुद्ध भन्ने कुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। नभएको भए यहाँ माया भन्ने कुरा, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। Thank you very much.
एकछिन तपाईँहरूलाई म आजभन्दा 44 वर्ष अगाडिको एउटा दिनलाई स्मरण गराउन चाहन्छु। 44 वर्ष अगाडि जाउँ। 44 वर्ष अगाडि एउटा मानिस जो अत्यन्त प्रतिभाशाली थियो, समाजमा भएका विभिन्न विभेदहरूलाई मान्दैन थियो र 44 वर्ष अगाडि उसले त्यस्तै सोच भएको आफूलाई मन मिल्ने एकजना मानिस देख्यो जसको सोच पनि त्यही थियो। 44 वर्ष अगाडिको कुरा। आज पनि अन्तर्जातीय विवाहका बारेमा कुरा गर्नुपर्दा उही भाषण ठोक्दा भाषण ठोक्ने मात्र हुन् मान्छे, भित्री मन कन्भिन्स भएको धेरैको छैन। आज पनि 44 वर्ष अगाडि ती मानिसहरू भेटिए र आज ती मानिसहरूले एक अर्काको लागि जीवन समर्पण गर्ने, एक अर्कालाई सम्झेर एक अर्काको साथ लिएर यो जीवन बिताउने भन्ने निर्णय गरेको आजकै दिन रहेछ। अहिले यहाँ यस मौकामा आदरणीय भाउजू यशोदा श्रेष्ठ उपस्थित हुनुहुन्छ। म उहाँलाई बधाई तथा जोरदार तालीले स्वागत पनि गर्न चाहन्छु। कृपया उभिदिनु होला र मदन दाईलाई सँगै उभिदिन अनुरोध गर्न चाहन्छु। यो जोडी जसले मदनकृष्ण श्रेष्ठलाई 44 वर्ष अनवरत साथ दिएको छ, यो साथ जसले मदनकृष्ण श्रेष्ठलाई यो उचाइ प्रदान गरेको छ। सफलता यसै हासिल हुँदैनन्। क्षमताहरू मात्र भएर मानिसहरू सफल हुने भए सफल मान्छेहरूको धेरै लामो लिस्ट बन्थ्यो। सम्पूर्ण महप्रेमीहरूका तर्फबाट तपाईँलाई बधाई छ र विशेष धन्यवाद आदरणीय भाउजूलाई जसको साथले मदनकृष्ण श्रेष्ठ यति चुलिन सफल हुनुभयो। पक्कै पनि सम्पूर्ण श्रेय उहाँलाई दिनुपर्दा अलिकति पनि कन्जुस्याइ गर्नु हुँदैन। धेरै धेरै धन्यवाद भाउजूलाई र मदन दाईलाई। मलाई थाहा छ मदन दाईले आफ्नो गीत मार्फत भाउजूप्रतिको प्रेमलाई दर्शाइसक्नु भएको छ। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। यहाँ भाउजूलाई प्रशस्त देख्न सकिन्छ। अनि एकपटक मदन दाईले लेख्नुभएको थियो, सबैले माया मारेर के भो तिमी छँदैछौ नि मलाई प्यार गर्ने, सबैले माया मारेर के भो तिमी छँदैछौ नि मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मेरो स्याहार गर्ने। यस्ता यस्ता शब्दहरू कवि दुर्गालाल श्रेष्ठ भन्नुहुन्छ। मदनकृष्ण एउटा यस्तो मान्छे हो जसले शब्दकोशहरूबाट शब्द चोर्दैन, आफ्नै शब्दहरू निकाल्छ। शब्दमा जुन बान्की मदनकृष्ण श्रेष्ठले मिलाएर लेख्न जान्दछ त्यस्तो लेख्न सक्ने कवि मैले देखेको छैन। दुर्गालाल श्रेष्ठले कुनै भेटमा भन्नुभएको थियो। तर कलाकारिताको व्यस्तताले ती शब्दहरू किताबभित्र अट्न सकेका थिएनन्। त्यो सौभाग्य आम नेपाली पाठकहरूले पाएका थिएनन्, आजबाट पाएका छन्। अझ नेवारी भाषाका गीतहरूको कुराकानी गर्ने हो भने, नेवारी भाषा प्रेमीहरूको कुराकानी गर्ने हो भने मदनकृष्ण श्रेष्ठको योगदानलाई नेवारी समुदायले अत्यन्त उच्च मूल्याङ्कन गरेको छ र नेवारी समुदायको उत्थानका लागि नेवारी भाषा, विशेष गरेर नेवारी सङ्गीतको उत्थानका निमित्त मदनकृष्ण श्रेष्ठले दिनुभएको योगदान नेवारी समुदायले कहिले पनि बिर्सेको छैन। त्यो अतुलनीय योगदान भएको जानकारी पनि प्राप्त भएको छ। अब लेखनकै पाटोमा अगाडि बढाउँदा उहाँले लेखेको अर्को गीतलाई प्रस्तुत गर्न सराना श्रेष्ठ आउँदै हुनुहुन्छ। उहाँ मदनकृष्ण श्रेष्ठकी छोरी, कलाकारिताले पूर्ण रूपमा भरिएको सजिएको यो घर, दुवै छोराछोरी प्रतिभाशाली। यो गीत मदनकृष्ण श्रेष्ठले लेख्नुभएको थियो। उहाँको गीतमा जीवन भरिएको हुन्छ नै, त्यो भनिरहनु पर्ने कुरै भएन। यसलाई आदरणीय वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यूले सङ्गीत भर्नुभएको छ, जसमा ज्यान भरिएको छ भन्ने अनुमान सजिलै लगाउन सकिन्छ। यो प्रमाण उहाँले सयौँ गीतहरू यो क्षेत्रलाई दिएर प्रमाणित गरिसक्नु भएको छ। आउनुहोस्, यी शब्दहरूमा मदनकृष्ण श्रेष्ठले आफ्नो जीवन कसरी देखाउनु भएको छ सराना श्रेष्ठको आवाजमा।
पहिलो दिन तिमीलाई देख्दा मैले केही बोल्नै सकिन।
म यो विशेष समारोहमा महको मलाई सार्वजनिक गरिने यो विशेष समयमा आदरणीय हरिवंश आचार्यज्यूलाई यहाँ स्टेजमा स्वागत गर्न चाहन्छु। उहाँको उपस्थिति बगैर महको म पुरा हुँदैन, जसरी कुनै पनि कार्यक्रमहरू पुरा भएनन् उहाँको उपस्थिति बगैर। र म फाइन प्रिन्टका सहयोगी साथीहरूलाई पनि यहाँ आउन अनुरोध गर्न चाहन्छु, कृपया अगाडि स्टेजमा गइदिनुका लागि अनुरोध गर्न चाहन्छु। र आदरणीय मदनकृष्ण श्रेष्ठज्यूलाई साथमा म र हलाई सँगै उभिएर एकपटक अँगालो मारेको हेर्न चाहनेहरू धेरै छन्। हरिवंश आचार्यज्यूको पुस्तकमा नि हामीले उहाँहरूको लामो एउटा अँगालो कैद गरेका थियौँ। एउटा ऐतिहासिक कार्य हुन गइरहेको छ। मदनकृष्ण श्रेष्ठद्वारा लिखित पुस्तक महको मको लोकार्पण हुँदैछ। यो हो महको म। ताली निरन्तर बजोस्, किनभने यो घडी ऐतिहासिक घडी हो। अत्यन्त राम्रो कभर पनि देखिएको छ। यसरी लाखौं पाठकहरूको चाहनामा मदनकृष्ण श्रेष्ठले लेख्नुभएको किताब आजबाट बजारमा आएको छ। यसले धेरै किताब प्रेमीहरूको तिर्खा मेटाउनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुन चाहन्छौँ। यो पुस्तकमा हरिवंश आचार्यज्यूले हस्ताक्षर गरिराख्नुहुनेछ र यो सँगै आफ्नो भनाइ राखिदिनुको निमित्त म आदरणीय हरिवंश आचार्यज्यूलाई स्टेजमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म मेरो हृदयदेखि यहाँहरूलाई अभिवादन टक्र्याउँदछु। आज मङ्गलबारको दिन, यस्तो मङ्गलमय क्षणमा म मेरो आदरणीय दाई मदनकृष्ण श्रेष्ठ, मैले उहाँलाई जीवनसाथी त भन्दिनँ, किनभने जीवनसाथी भन्नासाथै श्रीमान श्रीमतीको कुरा आउँछ फेरि। म पनि पुरुष हुँ, मदन दाई पनि पुरुष हुनुहुन्छ, तर जीवन दाई भन्न म अनुमति माग्दछु। मेरो जीवन दाईको आज किताब विमोचन भएको छ र आदरणीय भाउजूसँग वैवाहिक सम्बन्ध भएको 44 वर्ष पुगेको उपलक्ष्यमा म मेरो शिर झुकाएर मेरो जीवन दाई र आदरणीय भाउजूलाई म ढोक गर्न चाहन्छु। यो आज मदन दाईको किताब सार्वजनिक भएको छ। मदन दाई भनेको संसारले पढ्न मिल्ने एउटा व्यक्ति हुनुहुन्छ। हुन त आत्मकथा भनेको पृथ्वीमा भएका सबै कुराको आत्मकथा बनाउन मिल्ने रहेछ। मैले पोहोर साल दसैँ ताका नै हाम्रो कान्तिपुर पब्लिकेसनको नेपाल भन्ने पत्रिकामा एउटा दसैँको लागि के लेखिदिनुहोस् दाई भनेर भन्नुभएको थियो मलाई हाम्रो त्यो पत्रिकाको भाइले, र मैले चाहिँ त्यसमा खसीको आत्मकथा लेखेको थिएँ। खसीको पनि आत्मकथा हुँदो रहेछ। बाख्राले दुईटा पाठा जन्माउँछिन् र त्यो बाख्राको पाठा, भर्खर जन्मेको बाख्राको पाठा असाध्यै रहर लाग्दा हुन्छन्, लोभ लाग्दा हुन्छन्, पछाडिको खुट्टा बुर्कुसी मार्दै उफ्रिन्छन् र धेरै युवतीहरूले त्यसलाई समातेर फोटो पनि खिच्छन्, म्युजिक भिडियोमा त्यसको छायाङ्कन पनि गरिन्छ, हिरोइनले नायिकाले त्यसलाई चाहिँ छातीमा स्पर्श गरेर धेरैवटा गीतमा पनि लगाइन्छ। तर जब त्यो छिपिँदै छिपिँदै जान्छ, 2 महिनापछि खसी बनाउने कुरा हुन्छ। दुईटा भाले पाठाहरू हुन्छन्, एउटालाई बोका बनाउने, एउटालाई खसी बनाउने कुरा हुन्छ। र बोका बनाउनेले चाहिँ असाध्यै मन खिन्न गर्छ, मलाई चाहिँ खसी नबनाउने भयो, मेरो जिन्दगी यत्तिकै जाने भयो भनेर। त्यो खसी बनाउने भनेको चाहिँ 2 वर्ष 2 महिनाको चाहिँ पाठो असाध्यै खुसी हुन्छ, उसले के किन पाएको जस्तो गर्छ। र 2 महिनापछि जब उसलाई खसी बनाइन्छ त्यसपछि थाहा हुन्छ ए। र बोका उता मक्ख पर्छ, मलाई त देउतालाई चढाउने रे, खसी नबनाउने रे भनेर बोका उता मक्ख परिरहेको हुन्छ। त्यसपछि फेरि त्यो बोकाको पनि एक दिन पाल आउँछ, मन्दिरमा लगेर जब त्यो बोकालाई रेटिन्छ, त्यसपछि त्यसलाई बजारसम्म पुर्याइन्छ। बजारसम्म पुग्दा पुग्दै पुग्नलाई कति धेरै कथाहरू बुनिँदो रहेछन्। वास्तवमा हेर्दाखेरि खसीको पनि आत्मकथा हुन्छ र भनेर सोचिन्छ, तर खसीको, राँगाको, भैँसीको हामीले विचार गर्ने हो भने काठमाडौँमा गुड्ने सवारी साधनको पनि आत्मकथा हुन्छ होला। जापानमा बन्छन्, कस्ता कस्ता ठाउँमा बन्छन्, तर खाल्डाङ खुल्डुङमा गुड्नुपर्छ, धुलो धुवालाई टेक्दै हिँड्नुपर्छ, सबै कुराको आत्मकथा हुन्छन्। र एउटा रुखको आत्मकथा मैले पढेको थिएँ। रुखको पनि आत्मकथा हुँदो रहेछ। हाम्रो चारकोसे झाडीको जङ्गलमा एउटा सिसौको सुरिलो रुख रहेछ। त्यो सिसौको सुरिलो रुखको आत्मकथा मैले पढेको थिएँ। त्यो रुखलाई असाध्यै जिन्दगीमा बाँच्नको लागि मलाई काटिदिए पनि हुन्थ्यो, मलाई मारिदिए पनि हुन्थ्यो, मलाई एकछिन पनि बस्न मन लाग्दैन भनेर रुखले विलाप गर्दछ जहिले पनि। कारण के रहेछ भनेदेखि त्यो रुखको हाँगामा उल्लुहरूले गुण लगाएको हुँदो रहेछन्। उल्लुहरू रातभरि सुत्दैनन्, रातभरि हल्ला गर्छन्, अनुशासनमा बस्दैनन् उल्लुहरू। र यस्तो उल्लुहरू बोकेर बस्नु सट्टा त बरु मर्न पाए हुन्थ्यो, मलाई कसैले काटिदिए हुन्थ्यो भनेर त्यो रुखले असाध्यै विलाप गरेछ। हुँदाहुँदै संजोगवश एक दिन चाहिँ वन तस्कर, वन मास्ने मान्छे, साधुराम सुकुम्बासी जस्तै वन फडानी गर्ने मान्छे त्यो जङ्गलभित्र पस्छ र त्यति सुरिलो रुख देखेपछि उसलाई काटो काटौँ लाग्छ र त्यो उसले त्यो रुख ढाल्छ। ढालिसकेपछि काठ बनाएर जब लगेर फर्निचर पसलमा बेच्छ, त्यसपछि हाम्रो चाहिँ यो संसद भवनमा माननीयहरू बस्ने, सभासदहरू बस्ने कुर्सी बनाउने भन्ने अर्डर आउँछ। त्यसपछि त्यो रुखको हाँगाले चाहिँ सभासदहरू बस्ने फर्निचर बनाइन्छ, कुर्सी बनाइन्छ अरे। त्यसपछि त्यो रुखले मरेपछि पनि विलाप गर्छ, बरु 14-15 जना उल्लुहरू बोक्नु त ठिकै थियो, आज यत्रा उल्लुहरू मैले बोकेर बस्नु परिरहेको छ र उनीहरूकै कारणले गर्दाखेरि आज नेपालको आत्मकथा लेख्ने हो भनेदेखि कसको आँखामा आँसु नआउला, कसलाई रिस नउठ्ला, कसलाई वेदना नपोखेला नेपालको आत्मकथा लेख्ने हो भनेदेखि। भनेपछि देशको पनि आत्मकथा लेख्न सकिने रहेछ जस्तो लाग्छ। हरेक कुराको आत्मकथा लेख्न सकिन्छ र मदन दाई त यति सिङ्गो, यति गरुङ्गो मान्छे हुनुहुन्छ कि उहाँको आत्मकथा लेख्नै पर्ने आत्मकथा हो त आज लेखियो। र मैले मदन दाईलाई आत्मकथा लेख्ने बेलामा अलिकति ओभरटेक पनि गर्न पुगेँ, किनभनेदेखि मैले जब आत्मकथा लेख्न थालेँ त्यो बेलामा म अरू केही काम गर्न नसक्ने स्थितिमा पुगेको थिएँ। मेरा दिनहरूले मेरो खोइरो खनिरहेका थिए, म काम गर्न नसक्ने स्थितिमा थिएँ, म विक्षिप्त अवस्थामा थिएँ। म के गर्नु, जिन्दगीमा बाँचु कि मरौँ भन्ने कुरा म आफैले डिसिजन गर्न नसक्ने अवस्थामा पुगेको थिएँ। त्यो बेलामा मेरा वेदनाहरूलाई मैले कसलाई लगेर सुनौँ? जहिले पनि आफूले जति वेदना खपिन्छ त्यो अरूलाई सुनायो भनेदेखि त्यो मान्छेले परेको मान्छेभन्दा 20% मात्रै उसले बुझ्दछ, 80% बुझ्न सक्दैन। त्यस कारणले अरूलाई सुनाउनु पनि बेकार छ। त्यो के गरौँ त, म कसलाई सुनाउँ भनेदेखि म एक्लै कोठामा बसेर भित्तामा चिच्याउँथेँ, भित्तालाई सुनाउँथेँ। त्यसपछि मैले भित्तालाई सुनाउनु सट्टा बरु कापीमा लेखेर कापीलाई सुनाउँ कि भनेर चाहिँ कलमको सहारा लिएर कापीमा कोर्न थालेँ। मेरो मनको वेदनाहरू, मैले भोगेका घटनाहरू त्यो लेख्दा लेख्दै मेरो आँखाबाट आँसुहरू, बलिन्द्रधारा आँसु खस्थे र मैले लेखेका कुराहरू अक्षरहरू फुल्दथे। र यसरी नै मैले लेख्दै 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 थन्क्याउँदै जान थालेँ। मलाई यहाँ बसिरहनु भएको छ आदरणीय डाक्टर रविन्द्र समीर, जो उहाँ चाहिँ लघुकथाकार हुनुहुन्छ। उहाँले मलाई जहिले भेटे पनि दाइले किताब लेख्नु पऱ्यो, दाइले किताब लेख्नु पऱ्यो भन्नुहुन्थ्यो। र मैले लेखेका मेरा वेदनाका कुराहरू मैले एकचोटि उहाँलाई देखाएँ, यो किताब बनाउन मिल्छ त भनेर मैले उहाँलाई सोद्धाखेरि यो असाध्यै राम्रो छ दाइ, यसलाई किताब बनाउन मिल्छ, तर दाइले अगाडिदेखिका कुराहरू पनि लेखेर ल्याउन सक्नुभयो भनेदेखि एउटा राम्रो किताब बन्छ, दाइको आत्मकथा बन्छ भनेर भन्नुभयो। त्यसपछि दिनहरू पनि अलिकति सुधारिँदै आएका थिए। त्यसपछि मैले पुराना कुराहरू, जब मेरो बालापनको कुराहरू, म कसरी जन्मिन पुगेँ, मेरो बुवा आमाको इच्छा के थियो, आकाङ्क्षा के थियो, मैले जिन्दगीमा भोगेका कुराहरू सबैलाई यो लेख्दै उहाँलाई दिन थालेँ। र उहाँले त्यो किताब अब यो राम्रो किताब हुन्छ भनिसकेपछि हाम्रो अमर न्यौपानेजीलाई त्यसलाई सम्पादन गरिदिनु भयो र त्यो किताब बजारमा निस्कियो। त्यो किताबको नाम चिना हराएको मान्छे यहाँहरू सबैलाई थाहा छँदैछ। त्यो चिना हराएको मान्छे मेरो विचारमा एउटा किताब घटीमा पनि 20जना मान्छेले पढ्छन्। त्यो 20जना मान्छेको हिसाब गर्ने हो भनेदेखि मेरो किताब कमसेकम 22 लाख मान्छेले पढ्नुभएको जस्तो लाग्छ मलाई। हामी हाम्रो कार्यक्रम गर्ने सिलसिलामा नेपालीहरू बस्ने संसारका विभिन्न ठाउँहरूमा हामी पुग्दछौँ। त्यहाँ पुग्न साथै मान्छेहरूले भन्छन् कि तपाईँहरूको मैले 15 गते टेलिफिल्म हेरेको छु, तपाईँको मैले दसैँ टेलिफिल्म हेरेको छु, तपाईँको यमलो क्यासेट सुनेको छु, भन्दा भन्दै तपाईँको चिना हराएको मान्छे पनि मैले पढेको छु भनेर संसारका सबै नेपालीहरूले भन्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि किताब पनि एउटा असाध्यै सशक्त माध्यम रहेछ र यो माध्यममा हामी चुक्नु हुँदैन। किनभने हामीले लेख्न त सुरुवातदेखि नै लेख्न थालेकौँ। जब हामीले रङ्गमञ्चमा पाइला टेक्यौँ, रङ्गमञ्चमा जुन दिन हामीले पाइला टेक्यौँ त्यो दिन नै हामीले त्यो किताब लेखेर अक्षरमा लेखेर त्यसलाई डायलग कण्ठ पारेर हामीले क्यामेरामा कैद गरेर हामीले रङ्गमञ्चमा त्यसलाई मञ्चन गऱ्यौँ, क्यामेरामा कैद गऱ्यौँ। भनेपछि हाम्रो सबैभन्दा पहिलो जेठो काम त लेख्नु नै रहेछ। त्यस कारणले हामी कान्छो लेखक होइनौँ, हामीले पहिलेदेखि नै लेख्ने गरेको थियौँ। आज मदन दाई र मैले सहकार्य गरेको 37 वर्ष भयो। 37 वर्ष अगाडि भन्दा पनि अगाडिदेखि मदन दाईले पनि लेख्नुहुन्थ्यो र मैले पनि लेखेको थिएँ। तर किताब ननिकालिकन लेखक चाहिँ बन्नु पाइँदो रहेछ। बल्ल आज मदन दाई लेखक हुनुभएको छ। मैले अलिकति ओभरटेक गरेर अलिकति पहिले म लेखक हुनु पुगेँ। त्यसपछि एउटा किताब निस्केपछि फेरि किताबले पिरोल्छ, अर्को किताब खै त तपाईँको भन्न थाल्छन्। त्यसपछि मैले उपन्यास एउटा आख्यान हरिबहादुर भन्ने एउटा उपन्यास लेखेँ हाल 2-3 महिना अगाडिदेखि। त्यसै कारणले किताबमा म अलिकति अगाडि मैले ओभरटेक गरेँ भने पनि मैले मेरो दाईको जिन्दगीमा मैले कुनै चिजमा पनि ओभरटेक गरेको छैन। मैले हरेक चिजमा मेरो आदरणीय दाई सम्झेर मैले भनिहालेँ, मेरो जीवन दाई हुनुहुन्छ र मैले उहाँ जस्तो गरुङ्गो व्यक्तिको किताब आज संसारभरि बस्ने नेपालीले पढ्न पाउनेछन्। यो मेरो लागि पनि गौरवको विषय हुन पुगेको छ र सबै नेपालीले अघि भन्नुभयो जस्तै घर घरमा राख्ने एउटा दस्तावेज बन्छ। दाईलाई म हृदयदेखि शुभकामना दिन चाहन्छु। भनिन्छ विवाह गर्दाखेरि पुरुष अथवा महिलाले विवाह गर्दाखेरि त्यो महिला पुरुषको गुणसँग मात्रै बिहा हुँदैन, दुर्गुणसँग पनि बिहा हुन्छ, त्यसको कमजोरीसँग पनि बिहा हुन्छ। त्यस कारणले हाम्रो यति लामो जीवनमा हामीले सहकार्य गरौँ, त्यो सहकार्य पनि एकदमै लामो सहकार्य भएको हुनाले मदन दाईले मसँग मेरो राम्रो गुणसँग मात्रै सहकार्य गर्नु भएन, मेरो दुर्गुणसँग पनि सहकार्य गर्नुभयो, मेरो कमजोरीहरूसँग पनि सहकार्य गर्नुभयो। त्यसको लागि मैले केही गल्ती गरेको रहेछु भनेदेखि, मैले केही दाईको मन दुखाउने काम गरेको रहेछु भनेदेखि म दाईसँग मेरो उमेरको हिसाबले म माफी पनि माग्न चाहन्छु। भनिन्छ साथी भनेको कि उखु जस्तो हुन्छ कि चप्पल जस्तो हुन्छ अरे। उखु भनेको कस्तो हुन्छ भने त्यसलाई पछारे पनि गुल्ले हुन्छ, निचरे पनि गुल्ले हुन्छ, टोके पनि गुल्ले हुन्छ, त्यसलाई भाँचे पनि गुल्ले निस्किन्छ। तर कुनै कुनै साथी चप्पल जस्तो पनि हुन्छ अरे, हिँड्दाखेरि साथ दिन्छन्, धेरै गिर्खा गार्खीबाट बचाउँछन् पनि, र तर पछाडिबाट हिलो छ्यापिरहेको हुन्छ अरे, तालुसम्म पुग्ने हिलो छ्यापिरहेको हुन्छ नि। त्यसै कारणले म मेरो मदन दाईलाई म उखु जस्तै गुलियो दाई भन्न रुचाउँछु। र 37 वर्ष लामो जीवन यात्रा पुरा हुन्छ यो वैशाखमा, र यति लामो जीवन यात्रा गर्ने शुभ अवसर हामीले पाएका छौँ र देशमा भएका ठुला ठुला परिवर्तनहरूसँग हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्न पाएका छौँ। र मेरो लागि यो एउटा यो दाईसँगको एउटा भेट्नु, हाम्रो आदरणीय रुबी जोशी दाई हुनुहुन्छ जो यो संसारमा हुनु हुँदैन, उहाँलाई पछि धेरै ठुलो आरोपहरू लगाएर उहाँको अन्त्य असाध्यै दुःखदायी दुःखले भरिपूर्ण भएको अन्त्य भयो। तर ती दाईलाई म मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद। स्वर्गमा भए हुनुहुन्छ भने पनि म उहाँहरूलाई यहीँबाट उहाँहरूले देखिरहनु भएको होला, ती दाईप्रति म शिर झुकाएर एकचोटि फेरि आभार व्यक्त गर्न चाहन्छु। र आजको समारोहमा मेरो श्रीमती रमिला आचार्य यहीँ बस्नुभएको छ, मोहित बुहारी छिन् मेरो नवदम्पतिहरू, र मेरो छोरा त्रिलोक आचार्य, ज्वाइँ मेरो बुहारी जोय लेभेन्स्की, अर्को छोरा छन् हाम्रो परिचित थापा अस्ट्रेलियामा। उनीहरू सबैको तर्फबाट मेरो आदरणीय दाई, मेरो भाउजूलाई मेरो तर्फबाट, हाम्रो परिवारको तर्फबाट कोटी कोटी अभिवादन व्यक्त गर्न चाहन्छु। र आज दाई जस्तो पवित्र मान्छेको हातबाट मैले को पुस्तक विमोचन गर्ने शुभ अवसर पाएँ। यो अवसर दिनुभएकोमा फाइन प्रिन्टप्रति म धेरै नै आभारी छु। उहाँले मेरो दुईटा पुस्तकहरू प्रकाशित गरिदिएर मलाई धेरै गुण लगाइसक्नु भएको छ। फेरि आजको दिनबाट पनि म उहाँहरूको गुण अर्को एउटा थप्दै म अगाडि बढ्न चाहन्छु। यो समारोहमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एक किसिमले आयोजक पनि हुँ, किनभनेदेखि महको म भित्र म ह पनि छु, ह नभएको भए म महको म हुनै सक्दैन थियो। त्यस कारणले सबै आदरणीय उपस्थित व्यक्तित्वहरूलाई, यहाँ देशका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म फेरि पनि शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धन्यवाद।
एकअर्काप्रतिको यो स्नेह, यो सम्मान, एकअर्काप्रतिको यति ठुलो समझदारी, यी सबै चिजले नै मानिस यति अगाडि बढ्न सक्दो रहेछ। साना साना चित्त पुगेर ठुलो ठुलो उचाइ हासिल गर्न कसले सकेको छ र? एउटा उदाहरण, जोडी भनेको के हो, कस्तो हुनुपर्छ, सहकार्य भनेको के हो, कस्तो हुनुपर्छ, पार्टनरसिप भनेको के हो, कस्तो हुनुपर्छ भन्ने कुरा जान्न र बुझ्न धेरै चिजहरूको खोजी गर्न कहाँ पर्दो रहेछ र? हाम्रा मुलुकमा रहेका महजोडीलाई हेऱ्यो भने यी सम्पूर्ण कुराको जवाफ पाउन सकिँदो रहेछ। म हरिवंश आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्ना सारगर्भित भनाइका लागि।
उपस्थित सम्पूर्ण विद्वान तथा विदुषी, म पहिले मदनकृष्ण दाईको पाण्डुलिपिको विमोचन गर्छु अनि किताबको बारेमा भन्नेछु। मदनकृष्ण दाईले आजभन्दा 6 वर्ष अगाडि गणेशको फोटो बनाएर, उहाँले श्री गणेश भनेर गणेशको फोटो बनाएर उहाँले चाहिँ यो किताब लेख्न सुरु गर्नुभएको थियो र उहाँले यति धेरै लेख्नुभयो कि यो चाहिँ निकै मोटो भयो। अनि त्यसपछि दाइले भन्दै हुनुहुन्थ्यो मेरो किताब त धेरै ठुलो हुने भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँलाई भने दाइ यो कुरा चाहिँ अझै थपाउँ, त्यो गर्दा अझ राम्रो हुन्छ भने। त्यसपछि दाइले थप्दै जानुभयो। उहाँले थप्दा पनि गणेशलाई छोड्नु भएको छैन, उहाँले चाहिँ थप्दै थप्दै जानुभयो। अनि त्यसपछि उहाँ चाहिँ एउटा कुशल कलाकार पनि हुनुहुन्छ। उहाँले चाहिँ चित्र बनाउँदै लेख्दै गर्नुहुन्छ। लेख्ने बेलामा उहाँले चाहिँ चित्रहरू धेरै बनाउनु भएको छ। अनि त्यसपछि अघि यमनजीले भन्नुभयो कि नाम जुराउने कुरामा धेरै नै गाह्रो भयो भन्नुभएको थियो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। उहाँले चाहिँ बुक कभर पनि बनाउनु भएको छ। मेरो जीवनको सेल्फी भन्ने किताबमा आफ्नो फोटो बनाएर मदनकृष्ण श्रेष्ठ भनेर उहाँले बुक कभर पनि बनाउनु भयो। अनि उहाँले आफै किताबको नाम चित्त बुझेन अनि काम नै भगवान् भनेर चाहिँ उहाँले चाहिँ नाम फेर्नुभयो। अनि यता कुनामा लेख्नुभयो कामै भगवान्। यो तिनवटा चाहिँ शीर्षकको बुक कभर उहाँको। अनि त्यसपछि गएर उहाँले पछि मेरो जीवनको सेल्फी भनेर चाहिँ यहाँ आफ्नो फोटो राख्नुभयो। अनि यहाँ सेल्फी स्टिकले सेल्फी खिचेको पनि उहाँले यहाँ राख्नु भएको छ। अनि उहाँले लड्दै पढ्दै भन्ने नाम राख्नुभयो, ऐनाभित्रको म लेखेर यहाँ ऐना बनाउनु भएको छ। अनि त्यसपछि ऐनाभित्रको ममा उहाँले चाहिँ मदनकृष्ण श्रेष्ठ भनेर लगभग फाइनलै गर्नुभएको उहाँले। अनि त्यसपछि अनि उहाँले नाम लेख्न थाल्नुभयो। यहाँ हेर्नुहोस् 1 2 3 4 हुँदै यी किताबको नामहरू हो, यी सबै किताबको नामहरू हो। अनि उहाँले के राख्ने भन्दै अघि यमनजीले भने चाहिँ उहाँले लगभग 200-300 चाहिँ किताबको नामहरू लेख्नुभयो। र चाहिँ यी किताबको नामहरूको एउटा सङ्ग्रह निकाल्यो भने सानो सानो किताबै भन्छ। अनि त्यसपछि यदि कसैलाई चाहिँ किताबको नाम चाहिएको छ भने मदन दाईसँग सम्पर्क गर्नुभए पनि हुन्छ। यति मिहिनेत गरेर जुन यो तयार गर्नुभयो, यो चाहिँ उहाँहरूको पछि सङ्ग्रहालयमा, हाम्रो महजोडीको सङ्ग्रहालयमा पछि यो चाहिँ सुरक्षित हुनेछ। त्यसको लागि म आदरणीय हरिवंश दाईलाई हस्तान्तरण गर्छु। महको म मदनकृष्ण दाईले करिब 1,30,000 शब्दहरू लेख्नुभयो र त्यो अलिक धेरै हुने भयो भनेपछि उहाँले एकदम रमाइला च्याप्टरहरू पनि घटाएर घटाउँदै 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 1,05,000 शब्दमा ल्याउनु भएको छ। र त्यो घटाएका पनि यति राम्रो छ कि मैले उहाँलाई भनेको छु कि त्यसको पनि एउटा किताब निकाल्नुपर्छ, त्यो पनि एउटा जीवनको पाटो हो भनेर उहाँलाई मैले अनुरोध पनि गरेको छु। र आत्मकथाको अहिले एक किसिमको बाढी नै चलेको छ। आत्मकथाहरू धेरै निस्किरहेका छन् र ती आत्मकथाहरूको भिडमा महको म नितान्त पृथक छ। यसको भाषा अत्यन्तै मिठो छ, यसको शैली अत्यन्तै प्रीतिकर छ र मदन दाईले शब्द शब्दलाई माया गर्ने स्रष्टा हुनुहुन्छ। उहाँसँग काम गर्न पनि त्यसरी निकै गाह्रो छ। उहाँले दाई यो शब्दको ठाउँमा यो राखौँ भन्यो भने मान्नुहुन्न उहाँले, शब्द शब्दको चाहिँ माया गर्नुहुन्छ उहाँले। त्यो हुँदाखेरि यो किताब चाहिँ एकदमै सुन्दर बनेको छ।
यसको भाषा पक्ष। अर्को कुरो जस्तो आत्मकथालाई झुटहरूको पुलिन्दा पनि भनिन्छ, कसै कसैले आत्मप्रशंसा, आत्मश्लाघा पनि भन्ने गरेका छन् र त्यो कतिपय पुस्तकहरूको हकमा त्यो हामीले पनि देखेका छौँ, पढेका छौँ। तर यो किताबको एउटा प्रमुख विशेषता के छ भने यसमा मदनकृष्ण दाईले आफू धेरै सानो भएर लेख्नुभएको छ। कहीँ पनि आत्मप्रशंसा पाइँदैन, कहीँ पनि उहाँले आफूलाई ठुलो ठान्नु भएको छैन। सधैँ देशलाई ठुलो, जनतालाई ठुलो र कामलाई ठुलो मान्नुभएको छ। त्यो हुँदा यो पुस्तक अन्य आत्मकथाभन्दा यस अर्थमा पनि नितान्त फरक छ। त्यस्तै अर्को कुरो जस्तो हरिवंश दाईको प्रसिद्ध आत्मकथा चिन्ह हराएको मान्छेमा पनि उहाँहरूको सहकार्य छ। कतै यसमा रिपिटेसन त छैन भन्ने कसैलाई लाग्न सक्छ, किनकि उहाँहरूले अब 37 वर्ष त सँगै बिताउनु भयो। तर यसमा एउटा अचम्मको कुरा के छ भने चिन्ह हराएको मान्छे र मभित्रको ममा 5% पनि मिल्दैन। यो चाहिँ उहाँले चाहिँ मदन दाईले भन्नुभएको थियो, चिन्ह हराएको मान्छे पनि मेरै आत्मकथा हो, महको म पनि मेरै आत्मकथा हो, त्यही हुँदा मैले चाहिँ मेरै दुईवटा किताबमा किन दोहोऱ्याउने भनेर उहाँले चाहिँ यसमा दोहोऱ्याउनु भएको छैन र यसमा चाहिँ नयाँ नयाँ कुराहरू छन्। र सबभन्दा मजा त कुन बेला लाग्छ भने उहाँको यो आत्मकथा पढ्दै जाँदाखेरि नेपाली संस्कृति, नेवारी संस्कृति, नेवारी गीतहरूको त्यो उहाँले 20-21 सालदेखि 30-35 सालसम्म जस्तो उहाँले चाहिँ यो चिमाल कल्चर ग्रुप जुन गठन गरेर गर्नुभयो, अर्को मुनासा गठन गरेर गर्नुभयो, त्यस्तै विभिन्न किसिमका यो बसन्तपुरमा, इन्द्रचोकमा विभिन्न ठाउँहरूमा नेवार कम्युनिटीको भेलाहरू गराएर उहाँहरूले जुन नाटक गर्नुभयो, गीत गाउनुभयो, प्रदर्शन गर्नुभयो, ती कुराहरू हामीले बिरलै पढ्न पाइन्छ। त्यो हुँदाखेरि यो किताबको आत्मकथामा वास्तवमा चाहिँ नेपाल काठमाडौँको, अझ म त भन्छु यो चाहिँ मदन दाईको भन्दा पनि मदन दाई बाँचेको समयको आत्मकथा हो यो। त्यो समयको उहाँले चाहिँ यति सजीव ढङ्गबाट उतार्नु भएको छ कि मलाई लाग्छ यो चाहिँ पाठ्य पुस्तकमा भोलि पर्नेछ र चाहिँ यो चाहिँ सम्पूर्ण नेपालीहरूले त्यो बेलाको समय पढ्नेछन्। त्यस्तै यो आत्मकथा पढ्दा कहिले एक्लै हाँसो लाग्छ, पढ्दै गयो हामी एक्लै एक्लै हाँस्छौँ, कहिले चाहिँ हामी गम्भीर हुन्छौँ, कहिले हाम्रो मन्थिङ्गल तिलमिलाउँछ, कहिले चाहिँ अब के होला अब के होला भन्ने उत्सुकता बढ्दै बढ्दै जान्छ। र मैले हिजो बिहान यो किताब पाएको, पहिले पाण्डुलिपि पढे पनि यो किताब सुरुदेखि पढेको, राति 1 बजी सकेर मात्रै सुतेँ म। भनेपछि यो किताबले कुनै एक पेजले पनि बोर लाग्दैन र हरेक पेजका आफ्नै विशेषता छन्। यसमा 76वटा च्याप्टर छन्। 76वटा च्याप्टरमा सबै छोटा मिठा र गहकिला छन्। त्यस्तै अर्को कुरा मदनकृष्ण दाईको जसरी चाहिँ आफ्नो उहाँको बाल्यकालको अवस्था, युवावस्थाको अवस्था, सञ्चय कोषको जागिरे जीवन, त्यहाँ यस्ता भाउजूसँग भेट भएको प्रसङ्ग, उहाँहरूको प्रेम प्रसङ्ग, प्रेम विवाह, ती कुराहरू, त्यसपछि गएर उहाँहरूको हरिवंश दाईसँगको सहकार्य, सबै कुराहरू पढ्दा अत्यन्तै सुखद लाग्दै लाग्दै जान्छ। तर 81-68 सालमा जब भाउजूलाई, आदरणीय यस्तो भाउजूलाई क्यान्सर भएको पत्ता लाग्छ, त्यसपछि त्यो किताब पढ्दाखेरि अत्यन्तै दुःख अनुभूति हुन्छ र पढ्दा पढ्दै आँखा पनि रसाउँछन्। र भाउजूको उपचारमा उहाँले गर्नेसम्म यति धेरै खट्नु भएको छ। र त्यस्तै भाउजू पनि एक किसिमको अवतार नै हुनुहुन्छ, किनभने अहिलेसम्म लगभग झन्डै 80वटा उहाँले चाहिँ केमो लिइसक्नु भएको छ। उहाँको आत्मबल चाहिँ पहाड जस्तो छ उहाँको आत्मबल। त्यही आत्मबलले गर्दाखेरि उहाँ हामी सामु बस्न सक्नुभएको छ। त्यसपछि मदनकृष्ण दाईलाई उहाँ आफूलाई पनि पार्किन्सनको समस्या भयो। यहाँहरूलाई थाहा छ होला, मदन दाईको चाहिँ टाउकोमा चाहिँ त्यो बर्मा हुन्छ नि, त्यसले चाहिँ पोवाल पारेर त्यहाँ चिप्स राखेको छ, त्यहाँ चिप्स राखेको छ। अनि उहाँको चाहिँ छातीमा पोवाल पारेर ब्याट्री राखेको छ, अनि रिमोट उहाँले लिनुहुन्छ, अनि त्यो रिमोटले चाहिँ पावर घटाउने बढाउने चार्ज गर्ने गरेर एउटा चाहिँ रिमोटले उहाँको चाहिँ जीवन सहज भइरहेको छ। यस्तो चाहिँ अवस्थामा पनि मदन दाईले आफ्नो कुनै पनि काम कुनै पनि मेहनत छोड्नु भएको छैन, त्यो भनेको धेरै ठुलो कुरा हो। र यो किताबको धेरै रमाइलो किताब छ र चाहिँ उहाँहरूको जस्तो चाहिँ अब हरिवंश दाईप्रति उहाँले चाहिँ लेख्नुभएको एक पङ्क्ति मलाई असाध्यै मन पर्यो। उहाँले त्यत्तिकैमा हरिवंशले मलाई हेरेर फ्याट्ट भने, केही गरी म मरेँ भने तपाईँ के गर्नुहुन्छ? प्रश्न सुनेर एकैछिन स्तब्ध भएँ। हरिवंशले मैले कहिल्यै कल्पनै नगरेको प्रश्न सोधेका थिए। मैले एकछिन सोचेर जवाब दिएँ, हेर हरि, तिमीभन्दा म 7.5 वर्षले जेठो छु। उमेरका हिसाबले पहिला माथि जाने पालो मेरै हो, तर कालगतिको कुरा अघि पछि जे पनि हुनसक्छ। केही गरी मभन्दा पहिले तिमी नै गयौ भने म सरकारले अनुरोध गरेर एउटा हिमाल माग्छु। सरकारले मेरो अनुरोध व्यवस्था गर्यो भने नेपाली जनतालाई अनुरोध गरेर कुनै एउटा हिमाल माग्छु र त्यो हिमालको नाम नै हरिवंश हिमाल राख्छु। केही गरी हिमाल पाइनँ भने एउटा सुन्दर पहाड माग्छु र त्यो पहाडको नाम हरिवंश पहाड राख्छु। पहाड पनि पाइएन भने घरको झ्यालबाट देख्ने एउटा ढिस्को बनाउँछु र त्यसको नाम हरिवंश ढिस्को राख्छु। हरेक दिन त्यो ढिस्कोलाई हेरेर तिमी सधैँ मेरो नजिक भएको महसुस गरेर बस्नेछु। उहाँहरूको त्यो प्रेम देख्दाखेरि यो प्रेम कुनै प्रेमी प्रेमिकाको प्रेमभन्दा कम छ त? त्यो हुँदाखेरि हरेक यो किताबको पाना हामी जति पल्टाउँछौँ यस्तै किसिमका चाहिँ प्रसङ्गहरू छन् जसले गर्दाखेरि यो किताबलाई निकै ओजिलो बनाएका छन्। अनि यो पुस्तकमा यो पुस्तकको अर्को सबल पक्ष भनेको यो पुस्तकमा जीवन दर्शन प्रष्ट रूपमा लेखिएको छ। यो पुस्तक पढ्दाखेरि मलाई लाग्यो मदन दाई एउटा दार्शनिक पनि हुनुहुन्छ र उहाँले जीवनप्रतिको दृष्टिकोणहरू यो किताबमा प्रशस्तै उल्लेख गर्नुभएको छ। र उहाँले भाउजूलाई जुन क्यान्सर भयो, भाउजूलाई क्यान्सर भइसकेपछि लेख्न सुरु गरेको किताब हो यो। कुन मुडमा लेख्नुभयो होला उहाँले, कसरी समय निकाल्नुभयो होला? अनि उहाँले चाहिँ त्यो पार्किन्सन छ चाहिँ उहाँले चाहिँ लेख्दाखेरि लेख्दा लेख्दै उहाँको अक्षर सानो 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 हुँदै जान्छ अनि हात बन्द हुन्छ। अनि उहाँले देब्रे हातले दाहिने हातलाई घचेड्दै लेख्दै गर्नुहुन्छ। उहाँले एउटा कल्पना गरौँ, आफ्नो हातले लेख्न नसकेर, कलम समाउन नसकेर देब्रे हातले धकेल्दै लेख्दै त्यसरी तयार भएको यो किताब हो। त्यो हुँदाखेरि यो किताब भनेको नेपाली साहित्यको, नेपाली कलाको र नेपाली संस्कृतिको ठुलो प्राप्ति हो। अन्त्यमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मदन दाईलाई अत्यन्तै सुन्दर कृतिको लागि बधाई ज्ञापन गर्दछु र दाई र भाउजूको आज चाहिँ 44औँ विवाह वार्षिकोत्सव उपलक्ष्यमा दुवैजनाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। धन्यवाद।
बडा संवेदनशील कुराहरू सुनाएर जानुभयो। अलि भर्खरै डाक्टर रविन्द्र समीरले बताउनुभयो यदि म पहिला मरेँ भने के हुन्छ भन्ने विषयमा, र मदन दाईले भन्नुभएको सुनाउनु भयो, म एउटा हिमाल माग्छु, हिमाल भएन भने पहाड, पहाड भएन भने एउटा ढिस्को। त्यसको जवाफमा हरिवंश आचार्यले पनि भन्नुभएको थियो, यदि आफूभन्दा पहिला, मभन्दा पहिला तपाईँ मर्नुभयो भने म पत्रिकामा, सबै पत्र पत्रिकामा आफ्नो एउटा ठुलो फोटो छाप्छु, समवेदना लेख्छु र हरिवंश आचार्य आजबाट मर्यो भनेर छाप्नु भन्छु। यो अघि डाक्टर साहबले भने जस्तै यो सम्बन्ध यति संवेदनशील छ, यसै बनेको छैन यो सम्बन्ध, यसै यो बलियो भएको होइन, यसै यो सम्मानित भएको होइन। सानो त्याग, सानो परिश्रम, सानो चित्त, सानो मन, सानो योगदान, सानो सोचाइ, सानो अनुभव, सानो बल, सानो क्षमताले बनेको होइन। यो अत्यन्त ठुलो, यो अत्यन्त गहिरो छ, यो अत्यन्त अग्लो छ। यसको गहिराई, यसको अग्लाई हेर्न र बुझ्न सक्न पनि धेरै समय मानिसले खर्च गर्नुपर्दछ। तर अन्त्यमा यही हो कि यो जोडी, यो साथ अत्यन्त सम्मानित छ। आउनुहोस् एकपटक फेरि जोरदार तालीले उहाँहरूको यो साथको सम्मान गरिदिउँ। अब म वाद्यवादक साथीहरूलाई स्टेजमा बोलाउँदै गर्छु, त्यसबीचमा एउटा जानकारी पनि दिन्छु र मदन दाईलाई मुड बनाउने एउटा सरप्राइज पनि राखेको छु मैले। वाद्यवादक साथीहरू स्टेजमा आइदिनु होला, समयलाई अलिकति ध्यान पनि दिनु जरुरी छ हामीले। र मैले अघि पनि भनिहालेँ, यस्तो आनन्दले कार्यक्रम सञ्चालन गर्न पाउनु आज भोलि मेरा लागि सौभाग्यको विषय बनेको छ। भरे बेलुका कसलाई गाली गर्नुपर्ने हो थाहा छैन, कति कराउनु पर्ने हो थाहा छैन, तर साँच्चै नै कति सभ्य कति शिष्ट यो वातावरण छ। सधैँ यसै गर्न पाए, यस्तै मात्र भइरहन पाए कति रमाइलो हुन्थ्यो होला। र जानकारी एउटा गराउन चाहन्छु, अहिले हामी हाइटी लिँदै गर्दा एउटा कुपन दिइनेछ। त्यो कुपन आजका लागि मात्र हो। आज यो किताब 800मा उपलब्ध छ र यो लिमिटेड एडिसन हो। यो बजारमा तपाईँले पाउनुहुन्न। जुन पुस्तक तपाईँले आज पाउनुहुन्छ त्यो पुस्तक तपाईँले सधैँ पाउनुहुन्न, आजका लागि मात्र उपलब्ध छ। र त्यसका लागि तपाईँले हाइटी लिइरहेको समयमा कुपन लिनुपर्ने हुनेछ र कुपन काउन्टर चाहिँ लबी हलमा उपलब्ध छ। वाद्यवादक साथीहरू मदन सिंह नेपाली गिटारमा हुनुहुन्छ, जो एउटा वरिष्ठ वाद्यवादकदेखि लिएर नेपाली साङ्गीतिक क्षेत्रका धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामीले धेरै लामो समयदेखि देखिआएका छौँ। त्यस्तै अन्य व्यक्तित्वहरू तबलामा मनोराज नकर्मी अत्यन्त लामो समयदेखि वाद्यवादनमा साथ दिँदै आउनुभएको, रूपक सिंह गुरुङजी किबोर्डमा हुनुहुन्छ भने बाँसुरीमा बुद्ध लामा हुनुहुन्छ। मदन दाईलाई स्टेजमा स्वागत गर्दै मदन दाईलाई मुड बनाउने एउटा सरप्राइज छ। मदन दाई तयार रहँदै गर्दा गायकलाई मुड चाहिन्छ भनिन्छ नि, मदन दाईलाई मुड दिने एउटा सरप्राइज, एउटा कविता छ आदरणीय हरिवंश आचार्यज्यूले अब मदन दाईलाई मुड दिनको निमित्त सुनाउँदै हुनुहुन्छ। गहकिलो कविता छ। मदन दाई पहिला मुड बनाउनु होला अनि गीत सुनाउनु होला।
यो मदन दाईलाई सरप्राइज होइन, मदन दाईले पहिले धेरैपल्ट सुन्नुभएको हो। मैले यो गीत आजको 25 वर्ष जति अगाडि लेखेको थिएँ र गाएँ पनि मैले। मलाई केही किसिमका गीतहरू सुहाउँछन् र केही किसिमका गीतहरू सुहाउँदैनन्। यो चाहिँ नसुहाउने टाइपको गीत पऱ्यो मलाई, त्यस कारणले यो गीतलाई मैले बजाउनलाई धेरै जोड गरिनँ, तर कविता मलाई ठिकै लाग्छ, राम्रै लाग्छ। मैले चार्ली च्याप्लिनको जीवनी पढेको थिएँ एकचोटि। चार्ली च्याप्लिनको जीवनी पढ्दाखेरि हामीले चार्ली च्याप्लिनलाई असाध्यै बोलेकी हाँसाउने, देखेकी हाँस उठ्ने व्यक्तित्व हामीले देखेका छौँ र उहाँलाई हामी सबै हाँस्यव्यङ्ग्यको क्षेत्रले एक किसिमले हामीले गुरु पनि मानेका छौँ र साँच्चीकै संसारकै गुरु हुनुहुन्छ चार्ली च्याप्लिन। तर उहाँको जीवनी यति धेरै कष्टकर रहेछ कि उहाँले जीवनमा यति धेरै ठुलो सङ्घर्ष गर्नुभएको थियो। त्यो मैले सङ्घर्ष पढेपछि मैले एउटा गीत लेखेको थिएँ। मदन दाईलाई यो मैले मदन दाईले सुनिसक्नु भएको छ। रुँदै जन्मेको मान्छे म, रुँदै जन्मेको मान्छे म हाँस्न सिकेँ 6 महिनामा, रुँदै जन्मेको मान्छे म हाँस्न सिकेँ 6 महिनामा, हाँसोभन्दा आँसु जेठो, अलिअलि हाँसो छ ओठमा, आँसुको त मुहानै आँखामा। रुँदै जन्मेको मान्छे म हाँस्न सिकेँ 6 महिनामा, हाँसोभन्दा आँसु जेठो, अलिअलि हाँसो छ ओठमा, आँसुको त मुहानै आँखामा। हुन पुगे लोकको मान्छे, हुन पुगे लोकको मान्छे आफै आफ्नो हुन सकिन, हुन पुगे लोकको मान्छे आफै आफ्नो हुन सकिन, लोक हँसाउँदै भएन फुर्सद, आफ्नै पिरमा रुन भ्याइन। सबैले भन्छन् यो मान्छेसँग हाँसोको त खानी छ, कसलाई थाहा यो मान्छेसँग एक्लै रुने बानी छ, अलिअलि सुखै छ जीवनमा, दुःखको त पहाडै छातीमा। यो नामको ठुलो भारी, नाम ठुलो भएपछि असाध्यै त्यो भारी बोक्न असाध्यै गाह्रो हुन्छ। केही त्यो नामले केही पनि काम गर्न दिँदैन, आफै एकदमै अनुशासित भएर बाँच्नु पर्दछ। यो नामको ठुलो भारी कहाँ लगी बिसाउला, यो नामको ठुलो भारी कहाँ लगी बिसाउला, आफैसँग लाग्छ डर नमाटोमै मिलाउला। सबैले ठान्छन् यो मान्छेसँग कति धेरै सुखवास छ, कसलाई थाहा यो नामसँग यति धेरै डर त्रास छ, अलिअलि सुखै छ जीवनमा, दुःखको त पृथ्वी नै छातीमा। रुँदै जन्मेको मान्छे म हाँस्न सिकेँ 6 महिनामा, हाँसोभन्दा आँसु जेठो, अलिअलि हाँसो छ ओठमा, आँसुको त मुहानै आँखामा। यो मदन दाईसँग पनि मिल्छ यो गीत, मसँग पनि मिल्छ र चार्ली च्याप्लिनसँग पनि मिल्छ। उहाँप्रति समर्पण गरेर लेखेको गीत हो।
धेरै माया नदेऊ हजुर मलाई भार भो। जे होस्, जितपुर फेदीमा आजभन्दा 67 वर्ष चान्चुन अगाडि जन्मेको, कहाँ कहाँबाट को कोसँग भेट भयो, को को राम्रो राम्रो मान्छेसँग भेट भयो, राम्रो राम्रोसँग चिनाजानी भयो, राम्रो राम्रो कुरा मात्र मनमा लिने मौका पाउँदै गयो। सबैबाट यति माया पायो नेपालीहरूको, जसको घरमा गए पनि बच्चाहरूले आफ्नै अङ्कल आफ्नै बाउ काका सरह मान्छन्, आफू सरहको मान्छेहरूले आफ्नै आत्मीय साथी मान्छन्।
बुढाबुढीहरूले आफ्नै छोराछोरी छोरा समान मान्छन्। संसार घुमियो, हवाईजहाज चढेर घुमियो, 5 तारे होटलमा सुतियो, कहिले बगर खोलाको बगरमा पनि सुतियो, कहिले मिठो कहिले पिठो अनेक खाएर हिँड्यो, सबैबाट यति माया पायो। यसो क्यालकुलेसन गर्दाखेरि त्यो तिर्नै सकिँदैन। ब्याङ्कबाट ऋण लिएको भए न्याक पार्थ्यो होला। त्यस कारण यो गीत मनमा आएर लेखेको, यसलाई हाम्रो साथी समुजित बास्कोटाले मिठो लिएर राखिदिनु भयो, मैले गाउन पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद समुजितलाई। एउटै मात्रै गीत गाउने विचार गरेको थिएँ, किनभने फेरि सिडी विमोचन गर्न लाग्यो होला भन्ठान्ला भनेर, किताब विमोचनमा गयो कहाँ दिमाग कहाँ पुग्यो भनेर। तैपनि हाम्रो निरज भारी भाइले चाहिँ खोलाबारी खोलाबारी पनि गाउनु दाइ त्यो एउटा गाउनै पर्छ भन्यो, ल त ल भनेर गाउन सुरु गऱ्यो। खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर।
मदनकृष्ण श्रेष्ठज्यूबाट कुराहरू सुन्ने, उहाँका भनाइहरू सुन्ने पुस्तकका बारेमा म त्यहाँबाट भन्दा यहाँ सजिलो हुन्छ भने म मदन दाईलाई यहीँ बोलाउँछु, मदन दाईलाई त्यहीँ सजिलो छ भने त्यहीँबाट आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु। आफ्नो भर्खरै विमोचन भएको पुस्तक, आफ्नो जीवन, आफ्ना सम्पूर्ण कुराहरू समावेश भइसकेको यो पुस्तकका बारेमा र अन्य सम्पूर्ण विषयमा आफ्नो भनाइ राख्नको निमित्त जोरदार तालीका साथ स्वागत गरौँ आदरणीय मदनकृष्ण श्रेष्ठज्यूलाई।
त्यहाँबाट भन्दा यहाँबाटै धेरै अनुहार देखिन पाइन्छ जस्तो लाग्यो। मैले फेसबुकमा एउटा जोक पढेको थिएँ, एकजनाले सोधेछ, what is your date of anniversary भनेर सोधेछ, what is your date of birth भनेर सोधेछ। सेप्टेम्बर 5 भनेछ। Which year भने एभ्री इयर भनेछ। एभ्री इयर मेरो पनि अब सेप्टेम्बर 5 हो, तर बर्थडे होइन, एनिभर्सरी हो। आज हाम्रो बिहे गरेको 44 वर्ष भइसक्यो। आज अत्यन्त खुसी लागिरहेको छ। म त के बोल्ने नै सबै बिर्सेँ, सबै मेरै तारिफ सुनिरहेको छु अघिदेखि। जस्तो तस्बिर हेर्दाखेरि ग्रुपको तस्बिर हेर्दा आफ्नो अनुहारमा फोटो आँखा गएको जस्तै, अरू केही गएन, खालि मेरो ध्यान त्यहीँ गएर के बनायो भनेर मजै लाग्यो। आफूले बोल्ने चाहिँ छैन केही पनि सुन्ने। जे होस्, धेरै खुसी लागेको छ। एकदम मेरो जिन्दगीको एउटा ऐतिहासिक दिन नै महसुस भइरहेको छ आज। किताब निस्केको जिन्दगीमा, जिन्दगीमा भोगेको, लड्दै पढ्दै सम्हालिँदै अगाडि बढिरहेको जिन्दगीको किताब निस्केको, एउटा जिन्दगीको एउटा दस्तावेज, एउटा रेकर्ड निस्केको हो। एकदम खुसी लागेको छ। आज बिहानैदेखि घरमा चहल पहल भइरहेको थियो, माने बिहेको घर जस्तो, फुर्सदै छैन। कोही नुहायो भने कोही के उयो गर्यो, उता खबर गर्यो, उहाँलाई खबर गर्यो, उता खबर उपेन्द्रजीलाई खबर गर्यो, यादव दाइले खबर गर्यो, गर्यो, वा उसलाई गर्यो, गर्यो, निर्सालाई गर्यो, निर्सालाई पनि गर्यो, निर्सा त लेटेमा रहेछ भने हो कहाँ यत्तिकै। त्यतिखेर साथीहरूले पनि फोन आएको आइ भइरहेको थियो। अनि मेरो बुहारी र छोरी सराना र बुहारी रिङ्कुले फेरि सेलिब्रेसन गरिदियो घरमा सानो, त्यो के उनै थिएन। त्यहाँ कहाँबाट नरेन्द्र कंसाकार र किरण केसी भट्ट आइपुग्यो सरप्राइज दिएर कि किन सेलिब्रेसन गरेर थुप्रै धुमधाम गरेर देखियो। मेरो फुवाले गाली पनि गर्यो, ए त्यसो सेलिब्रेसन गरेर हामीले बोलाउनु पर्दैन, हामी पनि त कस्तो इच्छुक थिएँ आउँछु भनेर भन्नुभयो। होइन फुवाले, यस्तो सेलिब्रेसन गर्ने कुनै प्लानिङै थिएन, त्यो एक अपरिचित परेको यो सबै भन्यो भने मेरो आज सेलिब्रेसन भन्दा पनि किताब विमोचनमा सबैको, मेरो मिसेसको, मेरो छोराछोरीको, मेरो सबैको ध्यान यसैमा थियो। यसो हामी यसैमा ध्यान दिएको थियौँ होइन। साँच्चीकै किताब लेख्नु भनेको सजिलै हुनुपर्ने हो, किनभने एउटा कथा लेख्नलाई, कहानी लेख्नको लागि समय लाग्छ, किनभने कल्पना गर्नुपर्छ, सोच्नुपर्छ, सोचेर हावामा कुराहरूमा बुनेर कागजमा उतार्नुपर्छ। आफ्नो जीवनै लेख्नलाई त केही गाह्रै छैन, आफूले भोगेको, सुनेको, देखेको कुराहरू खुइँ खुइँ कागजमा सारिदिनु त हो नि। खालि एउटा शैली एउटा राम्रो हुनुपर्छ, शैली एउटा र प्रस्तुति त्यो राम्रो भयो भने ठिक हुन्छ। तर त्यो पनि लेख्नलाई मलाई झन्डै 6 वर्ष जस्तै लाग्यो। मलाई एउटा साथीले भन्थ्यो जहिले पनि, ए तिमी आफ्नो जीवनी लेख, किताबमा लेख्ने गर, दिनको एक पाना लेख, नभए एक लाइन पनि लेख है भनेर भन्थ्यो एउटा दिलकृष्ण श्रेष्ठ भन्ने साथीले, ऊ अमेरिकामा बस्छ, के लेख्ने, मेरो जिन्दगी के छ र, खोइ के लेख्ने कुरै छैन जस्तो लाग्थ्यो। तर लेख्दै जाँदा यति कुराहरू सम्झिँदो रहेछ फेरि के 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 कहिले नबिर्सेको कुरै नगरेको कुराहरू पनि सिलसिलामा कहिले को सम्झिएको छ, कहिले के सम्झिएको छ, यत्तिकै हुँदो रहेछ, लेखेको लेखे पनि हुँदो रहेछ। मैले सुरुमा लेखेर कामहरूमा फुर्सदमा लेख्दै लेख्दै गएँ। त्यसपछि मेरो मिसेसलाई क्यान्सर भयो भन्ने कुरा डायग्नोसिस भएपछि डाक्टर रामकण्ठले आऊ कि आऊ गरेर बोलाएर धुलिखेल हस्पिटलमा बोलाउनु भयो। जाँचेर हेर्दाखेरि क्यान्सर देखियो, रेक्टम क्यान्सर। त्यो क्यान्सर देखेपछि 2 वर्षसम्म ठ्याप्पै लेखिनँ, सबै ध्यान यतातिर पऱ्यो, लेख्दै लेखिनँ। अनि फेरि अब अलिकति सन्चो भएको देख्यो, अनि फेरि 2-4 लाइन लेख्यो, फेरि 2-4 लाइन लेख्यो, फेरि अपरेसन गर्नु, फेरि दिल्ली जानु पऱ्यो, फेरि सन्चो भएको फेरि 2-4 लाइन लेख्यो, फेरि महिनौ लेखिनँ, फेरि दिल्ली जानु पऱ्यो, फेरि यत्तिकै यत्तिकै हस्पिटल हस्पिटल धाउँदा धाउँदा लेख्नै भ्याउँदै भ्याएन। त्यो पनि त्यो पीडाहरू दुखाइहरू सोच्दा सोच्दा ध्यान सबै उता उता लेख्ने मुडै बन्दैन। तैपनि अलिअलि गरेर लेखेँ। उसलाई नदुखेको टाइममा, फुर्सदको टाइममा, मुड आएको टाइममा लेख्न थालेँ। पछि फेरि मलाई पार्किन्सनले सताउँदै जान थाल्यो। काठमाडौँ पब्लिक सेन्टरबाट साझा पृथ्वी भन्ने एउटा किताब लेखेको थिएँ मैले। साझा पृथ्वी भन्नाले यो पृथ्वी हामी मानिसहरूको मात्र होइन, अरूहरूको पनि हो, अरू जङ्गली जनावर, पशु पक्षी, जलचर थलचरको पनि हो। यो पृथ्वीमा मानिसै मानिस मात्र भयो भने यो सब पृथ्वी के राम्रो होला र? यहाँ बाघ, भालु, हात्ती, गैँडा, पशु पक्षी सबै छन् र त राम्रो भयो भनेर लेखेको थिएँ। त्यो चाहिँ साझा पृथ्वी भने अहिले 70वटा बोर्डिङ स्कुलहरूमा कोर्स रूपमा राखेको छ भन्ने सुनेर खुसी लाग्यो मलाई। मैले टेलिफिल्म बनाएको एकपल्ट बच्चा बेलामा एउटा त्यो गुलेली बनाएर चरा मार्न हिँडेको थिएँ। यसो भँगेरा एउटा ताकेर चरा ठ्याङ ठ्याङ भँगेरा चढ्यो। भँगेरा झुन्ड्याएर हातले झुन्ड्याएर हजुरबालाई देखाएर खुसी होला भनेर हजुरबा भन्दै गएको। हजुरबाले के थियो भँगेरा, कहाँबाट ल्याएको भने मारेर ल्याएको भने कसले मारेको भने मैले मारेको भनेको। ए हो भन्ला भने त किन मारेको त, त्यस मार्नुहुन्छ? अहिले कार्तिक मङ्सिरको टाइम, चराहरूले चल्ला काट्ने टाइम हो। त्यो चल्लाले त्यो माउले आफ्नो चल्लालाई आहारा खोज्न आएको हुनसक्छ। अब त्यो माउलाई मारिदिएपछि त्यो गुणमा बच्चाहरू भएको कि मरेन भनेर यस्तो गऱ्यो मनमा, ओहो मैले गल्ती काम गरेछु भनेर गरिरहेको अहिलेसम्म पनि गराइरहन्छ। अनि त्यो विषयलाई इलाबोरेट गरेर कथा बनाएको थिएँ, त्यसलाई किताबमा पनि निस्क्यो। त्यो किताब निकालिदिएकोमा काठमाडौँ पब्लिसरको प्रभाकर भाइ र सन्देश भाइलाई पनि धन्यवाद छ। अब यो चिना हराएको, यो के चिना हराएको मान्छेले चिना हराएको त्यति वास्ता नगर्ने मान्छे म चाहिँ चिनाको वास्ता नगर्ने मान्छेको चाहिँ फाइन प्रिन्टले यति राम्रो निकालिदिनु भयो, यति राम्रो आत्मीयता दर्शाएर यो नेपालको किताबहरू निस्केकोमा सबभन्दा पहिलोपटक यसरी बक्समा किताब राखेर निकालिदिनु भयो उहाँहरूले, ब्ल्याक एन्ड व्हाइट डिजाइन गरेर निकालिदिनु भयो। र मैले जे जे भने निरज भाइ त मेरो छोरा जस्तो, छोराले जस्तो मलाई माया गरेको त्यो मान्छेले, धेरै धेरै धन्यवाद छ। जे भने पनि लौ।
फर्सी नेटवर्क हेर्न कै लागि।